हिजो त्योभन्दा धेरै लिएको थियो।
साथीहरू स्वागत छ सबैजनालाई, सबैजनालाई स्वागत छ साथीहरू। फेरि कालुङ्गे चेवा आइ जस्तो छ हाम्रो खलकमा हैन। के जुमहरू कत्रो भइरहेछ त, कत्रो जुम हुन्छ र के भइरहेछ
आज फ्राइड राइस बनाइदिएको थिएँ।
खोइ हेरौँ त। आमामा हाम्रो सोटी त कति पछाडि देखियो त हौ, मुखै गनाइसक्यो त नि। बिहान बिहानै कुन चाहिँ नर्का नर्कीहरूले सम्झेर मरो।
होइन, अहिलेसम्म सुतेर मरिरहेको।
अनि सुतै बिहान बेलुका कति 12 बजी भएको नि, 12-1 बजे।
किन 12 बजी चौकीदारको ड्युटी गर्नु थाल्यौ?
यहाँ ल्याउनु न सुटी, के को पक्रिरहेको, दिउँ कि नदिउँ दिउँ कि नदिउँ हुँदै देखाउँदै सुटी।
तिम्रो लट्ठी लगेर ड्युटी गर्नु थाल्यौ क्या 12 बजीसम्म?
सुटी के बोलेको हलमा
के यतिखेर उठ्छ, बत्तीको बिल तिर्नु जाऊ है आज चाहिँ।
भटबाट पूजा गर्न खुरुक्क नै छिटो जाने, लड्डु सड्डु बोकेर चोक।
कहाँ लड्डु त दाजु लौ। खै कति दिन भयो खै?
अबे मरे एउ
आउन आउन एकताल खै।
एउ
कति दिन भयो मेरो देवरलाई चुप्पा नखाएको।
अबे
कस्तो भयो सपना पनि देखेको हौ।
ए आमा आमा ने
नै म बिस्कुट
सपना पनि देखेको थिएँ हो। अरे फेरि के गर्दै थिएँ म?
तिम्रो नाकमा चुप्पा गर्दैछु मैले साँच्चै।
महाकसम बेजा दशा आइपुग्यो है तपाईँहरूको के अरे प्यारी भाउजू, भाइरल सुटी भाउजू।
खतरा भाउजू आयो।
निकै भयो त नभएको, तर यहाँ यो बिहान बिहानै बिस्कुट पनि दिइहाल्नु भयो, खाइदियो नि हाल्यो।
मिठो खालको रहेछ।
कहाँबाट ल्यायो यस्तो पटक पटक दलियो
कहाँबाट लिएको? कस्तो पत्र? ए माथि उयोको गोर्खा के अरे पूर्व अञ्चल।
अनि कस्तो रह्यो त अनि माइती बसाइ
सगुनले ल्याइदिइरहेको अहिले।
सुटी?
माइती कस्तो हुन्छ हौ? माइती भनेको दामी हुन्छ नि, थोडी तिम्रो दाजुको घर जस्तो हुन्छ र।
जस्तै भए पनि माइती भने माइती नै हो। खोले खाए पनि
माइती भनेको माइती, एक
आधी
जे खाए पनि पानी खाए पनि
गिलास पानी खाए पनि,
आधी केजी मोटाइयो त।
5 किलै मोटाए पनि 10 किलै घटे पनि।
छेरै चले पनि। मासला उठेर दाँत मस्काएको छैन, लोभले खम्ती खम टोको।
भर्खरै त उठेको यो रातभरि खेत्रे खेत्रे गरिबस्छ, के गर्छ कुन।
कस्तो लट्ठी पक्रेर जान्छ क्या उता ड्युटी। तिमीलाई सुशीला कार्कीले यता यो पथरी हेर्नु भनेको छ
ए
कसै मेरो हात फोर्छ।
टोकिहाल्नु रहेछ, धेरै गुलियो रहेछ।
भाइ? बत्तीको बिल तिर्नु है आज।
ए साथी हिजो बोतलको पैसा 200-200 रुपियाँ मात्रै रहेछ है कान्छी जेठी।
हो
यो पनि कता काठमाडौँ गएको त्यही दाजुकै पैसा छ निकालेर लगेको थिएँ, 300-300 होला भनेर, होइन रहेछ 200-200 रहेछ।
Happy birthday.
अनि सजनाले 200 चलाएको थियो, ल्याइदिएन त त्यसले।
सजनाले
अँ त्यो चाहिँ नली आएछ कि, अनि
नली चाहिँ कस्तो आउनु हो बचत छ भनेपछि।
आज सानो किसानले पैसा दिन्छ अरे।
मलाई चाहिँ पैसा दिन्छ तिनीहरूले चाहिँ ठ्याक्कै थाहा छैन, दिन्छ होला नि पोहोरबाट दिन्छ त अनि होइन। अनि अस्ति म उमा ढिलो गएर अनि के हो त अनि पुगिनँ नि त म, अनि लक्कीलाई पठाएको के हो भने मलाई थाहै छैन।
ल साथीहरू बिहान बिहानै खाना पनि खाइयो होइन, अनि बिस्कुट खाइयो, अनि हाम्रो सुटीसँग गफ पनि गरियो।
अँ फर्किदिने भनेको मलाई त।
आमा सुटीसँग के बाढी बाढी खानु
के
भुटी म्याम
खाऊ न, चिसो त भइगयो होला, उठ्दैन म त अब खाइहाल्छु।
होइन?
अहिले त हो।
अघि बिहान भुटेको नि
बिहान भुटेको चिसो भइगयो होला।
होइन, के को तातो छ त नि, देख्नु भएन सुटी? खोइ म बड्को ल्याइदिन्छु, बोक्नु त।
यहाँ बोतल
ओइ नाकमा सिगान हेर्नु न
त्यो त नि अलिअलि भइहाल्छ नि हौ।
उता जाऊ है म त छ्या। मसला यत्रो बुढो भएर पनि कस्तो सिगान झरेको थाहा नपाउने भइगएको हौ होइन।
हात
यो अहिले भर्खर यहाँ कता पानी यसो गर्दा लागेको हौ सुड्डी कस्तो।
पानी त यता भित्रबाट बगेर आउँछ,
ए यहाँ मुख धोएर गएको होइन म यहाँनिर सुड्डी त
अनि यता भित्रबाट चाहिँ कसरी पानी बग्छ हौ?
के थाहा बग्दैन हौ, नखाने नखानु भन्नु अलि दिँदा त
खाँदिनँ त्यो मुलाङ हात पनि मुतेर धोएको छैन होला, सिँगान पनि नाकबाट आइरहेछ।
ल साथीहरू, अब पानी म अहिले हात धोएर मैले हास्तोमा कता उछिटेको थिएँ र यस्तो गरेको, यहाँ पनि मुख धोएको होइन र कस्तो सुड्डी के भन्नु अब।
लड्बुदाको कति बार एक बाटे
बेला न बेला सिगान चाहिँ कसरी आउँछ हौ सुड्डी सुड्डी।
आमामामा घाँटी खुल्ला नै भन्नु पायो है।
अनि
मङ्सिर एक बाटे ए कार्तिक एक बाटे लड्बुदा
चाख्नु मात्रै दिनु पऱ्यो है सुड्डीलाई, धेरै दिनु हुँदैन।
500 त दिन्छ होला नि।
के लड्बुदाले त्यति भयो भने दियो त नि।
हाम्रो दिदीहरूकोतिर त हजार हजार दियो त।
आमामामामा, त्यो भए त बिहानदेखि बेलुका नि मिटिङ बस्छु नि म।
धेरै छ होला, लगानी धेरै होला, तर लड्बुदा
मिठो छ सुड्डी?
लड्बुदाले पनि दिन्छ त पैसा।
घिउमा भुटेको
यी यस्तो च्याप्पै लागेको थियो र मैले यसरी मुख धोएको थिएँ क्या, यसरी मुख धुँदा पानी यता पसेको थियो।
घिउमा।
सुड्डी सिगान के बेला न बेला सिगान कहाँबाट आउँछ? पाइया गर्नुपर्ने
अन्त भेला पार नि
के भन्छ हाम्रो बडा
भोलि छोरा बुहारी कुदिहाल्छ कि। अनि मेरो अनि बुढी यस्तै छ, मोटो र मोटो, मेरै बिजोग सामान पुऱ्याउनु लानु कता दिनु के गर्नु होइन नानी, त्यसो भएर
ए हो त्यो त।
भाइ पानी पनि ल्याउ न।
बाबा यसो भन्न आएको। 30 गते नि मेरो नातिनीको गुनी चोलो दिनुपर्ने कि उ त्यहाँ रत्नचोकको पार्टी के भन्छ म भन्न पनि जान्दिनँ भन्दैछु है। हजुर 30 गते। अनि 1 बजीदेखि खानाको सुरु, खसी खाना खसीको, अनि कुखुराको के भन्छ रोसन भन्ने के हो, रोसन के रोसन
रोशन, कुखुराको रोशन
रोसन नखाने अन्त नखाने मान्छेलाई होइन कान्छी।
अब उनीहरूलाई भन्नु आउँदैन, त्यस्तै त हो त हौ। अन्त
अनि ऊ अरू पख्नु है, अरू पनि जान्दिनँ,
लिम्बूको आउँदैन।
सर्किन्छ सुड्डी। के अरे बडा कुखुराको रोशन,
अरू पनि जान्दिनँ। रोसन कि रोसन क्या हो।
रोशन
अनि अरू नखानेलाई के भन्छु त्यो पनि आएन भन्ने।
भेज भेज भेज।
हजुर 10 चोक 10 चिजको बनाइदिनु भनेको छु।
ल
अनि केही नखाने र फलफुल।
ल बडा ल किनेको
के के खाइसक्यौ, के के उपार्यौ, आऊ न फेरि चाहिँ हेर्न।
ओम फट पर हट,
मासला तिम्रो केही पनि छोइदिँदिनँ हौ, आऊ न।
ओम फट पर हट,
ओइ पर हट अरे
ओम फट पर हट। यो त एउटा उयो हो नि त, के पऱ्यो मन्त्र।
तिम्रो। अब तिमीलाई धेरै दिन यसो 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 तानातुनी गर्नु पनि मेरो छैन क्या टाइम। अब म कट हुनेवाला छु।
किन के भएर कट हुने?
अब बहिनी आएपछि त कहाँ अनि त्यस्तो दुःख दिनु हौ।
जहीँ पनि नाति जहीँ पनि गएको देखि बाक्लुङ ए के पो लुम्जुङ
ऊ मौसमले बोयर ल्याउनु गएको के हो? त्यस्तो सङ्केत आइरहेछ त
के को बुहारी ल्याउनु, धसे चाहिँले चाहिँ त्यहाँनिर उक्रा गरिसक्यो अरे, भाले भएर यस्तो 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 फेकेर।
किन? अब
जुमसुम।
ए लमजुङ लमजुङ लमजुङ।
लमजुङ ल साथीहरू, उयो सुटी होइन खोजी खाएको अब म अरे म
अब अनि मैले खानु पाएको छुइनँ, तिमीहरू खाइसक्यौ कि? ओए केही छैन त। ला
के चाहिँ हुनुपर्ने त सुड्डी, के हुनुपर्ने?
अनि अस्ति त ट्याप्पै थियो त यहाँ,
के ट्याप्पै त्यो सक्यो नि अब।
तिमीले खाइसक्यौ क्या?
अनि म त मै भइगयो नि।
कुटु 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 कुटु।
यो पर्दाखेरि त अनि बसेपछि त अनि भेटेपछि त सकाएरै
अन्त नअगाइन्जेलसम्म उठ्ने चलन छैन। ला सबै खाइसक्यो।
हामी खाइँदैन खाइँदैन, खाएपछि एकैचोटि ह्याट्रिक हान्ने। के भयो सुड्डी?
राम्रो कटु चुपुक्क पारेर समाएर बस। गर्मीमा त उनीहरू रिसाएर बाहिर, गर्मी भएर रिसाएर बाहिर निस्किन नि फेरि मार्छु नि म।
होइन छ्याप्पै छ क्या हाम्रो बाहिर भित्र पनि हामीले छ्याप्पै खालको कटु लगाएको छौँ सुड्डी। त्यस्तो होइन क्या, त्यस्तो केही पनि होइन, त्यस्तो नसोच्दा हुन्छ क्या।
के हो नि भयो। अब त बुढेसकाल पनि लाग्यो,
ए अँ
छाला सालाहरू पनि तन्किन्छ अब त।
मेरी आमा हेर त्यहाँनिर।
देउरको बिजोग हेर्नु सक्दिनँ भन्नु पऱ्यो।
जेटीले हान्नु नि उताबाट टुई।
म एउटा भाउजू छु र पो भन्छु तै पनि।
होइन साइड लागेको त छ, यस्तोमा
साइड लाग्दो रहेछ।
यस्तोमा त साइड लागेको हुन्छ, कसरी हुन्छ, कसरी देखिन्छ, कसरी बाहिर निस्किन्छ? यहाँ भित्रबाट त्यत्रो टाइट प्यान्टी लगाइरहेछ सुड्डीलाले।
अब बुढेसकाल भयो, छाला पनि तन्किन्छ, गर्मीले लत्रक्क अब त्यो पग्लिरहेको हुन्छ, त्यो गर्मी भएर उनी सासिएर निस्किनु खोज्छ क्या,
निसासिएर निस्किनु खोज्छ क्या।
ए
त्यही भएर सम्हाल।
मैले के बोलेको सुड्डी? ल सुड्डी भयो भेटौँ ल। त्यहाँ भरे फेरि त्यहाँ आज चाहिँ
भाइ बिल तिर्नु चाहिँ जाऊ न, तिमी र म त डह्रो फाइन पर्छ नि त।
त्यहाँ उयो गरेको चाहिँ त्यहाँ पैसा आयो
फाइन पनि आइसकेको छ त्यहीँ नै।
त्यही हुन्छ।
अनि त्यो फाइन सहित एड भएको त
लेखिदिएको।
मेरो त 2500 ठिका पार्नुपर्छ।
छैन हो त्यत्रो।
अस्तिको तिम्रो मेरो भन्दा थोरै छ। कति रुपियाँ अलिक थोरै छ तिम्रो।
चाहिँ
हाम्रो 900 कति छ, तिम्रो 952, हाम्रो अलिक धेरै छ।
52।
अनि अस्तिको
अस्तिको त अहिलेको त
अस्तिको पनि 9 जम्मा गरेर 2200 कति आएको छ।
तपाईँहरूको
छिक पारिहाल, फाइन पर्छ पानीको बिलहरू।
अँ छिटो जाऊ न, पानीको बत्तीको।
अब राउटरले खान तान्छ अब
अब मेरो उयसको पनि छैन, सबैले बिमाको तिरिसकेको छ।
किन नजानु त।
बिमा कम्ती डेट गइसक्यो अरे अब।
ल साथीहरू किप वाचिङ। अब हामी यो धुन्छौँ यो।
यो महिनाभरि अरे आज जान्छु,
ल अब यसलाई हामी धोएर टक्क रेडी हुन्छौँ।
त्यतै सानो किसान जाँदै
अलिक छिटै जाउँ।
पैसा राख्नु दिएको थियो सुड्डी।
ल
लौ दिमा।
छुना भनेको अब हाम्रो दिदी पनि
ए
कान्छा यत्रो डल्ला कानै सुन्दैन।
बुढी हुँदै गयो, कामै सुन्नु छोड्नु।
कान्छा
हजुर
सोल्टीको बिहानै मैले अघि नै इन्टरभ्यू लिइसकेँ।
बाउलाई यत्रो डल्ला भात ल्याइदिनु त
किन?
कसलाई सुना?
सोल्टीको इन्टरभ्यू पनि लिनु
बाबालाई।
ए बाबा
भन्नुभएको थियो नि त एकजना।
ऊ यहाँ चम्ची उ त्यो उता लगेर छाते बटुका है, छाते
लु लु जाऊ जाऊ भाइ, प्लिज
कहाँ जानु कहाँ?
यता त डल्ला मात्रै खान्छ।
बत्तीको बिल तिर्नु।
ए हुन्छ,
अँ
ओए आँखै राम्रो देखिनँ हौ म त।
ल साथीहरू अब बत्तीको बिलहरू तिर्नु जानुपर्ने अरे।
कतिको हो यो, हेर हेर
चार्ज पनि त छैन
के हो यो?
कान्छालाई विजयलाई हेर्नु लाउ न।
12 रुपियाँ हो।
यो अघिल्लो महिनाको 952 रुपियाँ।
सुड्डीको रियाक्सन हेर्नु पऱ्यो नि त अब।
के भन न, पुगेन?
कस्तो पुगेन हो, मिठो खाइसक्यो थियो नि
पुग्यो?
होइन होइन, भन्नुको मतलब मैले
फाइन त। अनि
के अरे?
कुरा बुझेँ कि तपाईँको त्यो छुट्टै बिमा कार्ड परिवारसँग बिमा कार्ड छ कि छैन?
फाइनै मात्रै 275। रियाक्सन हेर न, अनुहारको रूप रङ चेन्ज भइहाल्छ त फेरि।
परिवारको बिमा कार्ड छ नि हजुर।
ए गर्नु भएको छ है, त्यही भएर छिटो छिटो जाऊ भनेको।
आयो हाम्रो 260 कति हान्दैछ, फाइन त त्यहाँ हुँदैन रहेछ नि त।
अनि ज्येष्ठ नागरिकको बिमा कार्ड बनाउनु लाग्नु भएको छुट्टै।
अनि भनेको त मैले फाइनसँगै जोडेर आएको हुन्छ भन्छ।
अनि ज्येष्ठ नागरिक अनि मलाई पो त पुग्यो, पासपोर्ट साइजको फोटो चाहिन्छ।
भेट्यो छुट्टी, कसलाई नतिर्नु लागेको।
अनि पानीको पनि तिर्यौ?
पानीको पनि 11 दुना 22 आएछ नि त।
दियौ? अनि मैले पैसा थप्नु पर्यो?
अनि किन पर्दैन त? पैसा थप्नु पर्यो भन्छ सुड्डी।
अनि मैले 2000 दिएको।
2000मा
18 19 आमा
1711 बिजुलीको, 1800 उता के पऱ्यो 100 कति 33 कि कति ए 200 पानीको।
भरे बेलुकासम्म भोलि बिहानसम्म पठाइदिनु ल।
सुड्डीलाई
लामो भनेको भोलि बिहान हो कि।
कति थप्नु पर्यो?
500 रुपियाँ।
ला 500 रुपियाँ दिन्छु। कसरी 500?
भइसक्यो यहाँ काम भइसक्यो।
छैन,
ल ल साथीहरू सुड्डीको रियाक्सन हेरिसक्नु भएन,
पासपोर्टको साइजको फोटो
5 मिनट पर्ख है। तिमीलाई
ठाडै निदाउन आँटिसक्यो सुड्डी।
पैसा दिने बेला निन्द्रा लाग्छ हौ मलाई जहिले।
पैसा दिने बेला निन्द्रा लाग्छ, जसलाई पनि लाग्छ नि छुट्टी पैसा दिने निन्द्रा लाग्छ, झ्याउ लाग्छ, ऐठन लाग्छ। पैसा दिने दिनको रात अघिल्लो रात सुतेको बेला ऐठन लाग्छ।
यहाँ नाम लेखिदिनु।
के हो, किन रुन आँटेको? घर आइपुग्यो त।
त्यो म त अर्को पाल पनि त्यसो गरेर कानको दुलै भएर थुकिदिन्छु। आया यहाँ दुखेर।
यहाँ चढेको सुड्डीको तेल निक्लेछ।
कुनामा नपसी कहाँ बस्छ त नि भाउजू? बाहिर बस्नु भएन र।
ल साथीहरू यहाँ हाम्रो पानीको थोरै समस्या आएको थियो र हाम्रो दाइलाई आएर मजाले बनाएर जानुभयो हाम्रो चाहिँ।
यहाँ किन पानी आउँदैन भनेर यहाँ भनिदिएको क्या भाइलाई, अनि हेरिदिन्छु भन्नुहुँदैछ।
अब यहाँ सुड्डीहरूको चाहिँ के चाहिँ समस्या हेरौँ है।
नभए यहीँको उयो भने त उता खोज्नुपर्छ।
1000 रुपियाँ ठिक पारिराख्नु। तेरो सातो गएको
पानी आउँदैन त मेरो पनि।
पर्दैन भनेर पर्दैन।
हो त नि।
पानी छ त,
आम्मामा सानो छैन त नि पानी त,
त्यहाँ उता पर त आउँदैन त भाइ, खोलो त पर।
त्यो चाहिँ धारामा हेर्नु पर्छ।
कत्रो छ त पानी त नि।
पानी छ
आम्मामा
एकछिन है।
खोल्नु त छुट्टी कत्रो आयो?
अहिले त आयो त अलिक।
आयो ठुलो आयो। ए भनेपछि दाइले नछुएर रहेछ
कसरी आउँदैन थियो पहिला?
भन्दा तपाईँको हात नभयो त्यो त।
हावा फसेको हुनसक्छ,
खोइ
अहिले त गण्डकी आयो त।
गण्डकी आयो।
हावा फसेको थियो होला उहाँहरू।
ए खोइ त यता भँचाएर निकाल्नु नि पाइप देखिनँ मैले।
हावाले पनि समस्या दिनु सक्छ कि।
ए ल दाइ धन्यवाद दाइ है।
ल ल मलाई आएको ल।
ल ल हुन्छ दाइ।
अस्ति त मर्स्याकी जस्तो आएको थियो, अहिले त गण्डकी आयो त।
गण्डकी आयो खोइ हेरौँ खोल्नु त।
एकाताल सबै सर्लक्क त्यसो गर्दा म जाने गरी काप कापको मैला पनि फोर्सले जान्छ क्या अब चाहिँ।
सुड्डी
कि ने
अझै मजा लागेको छैन नि।
होइन नि, अस्तिको भन्दा त आयो त नि।
यो धारामा समस्या छ
यो सानो भएर
सायद। अलिक मजाले खोल्नु त।
यत्रै हो।
यत्रै हो है। यो धारामा समस्या हो। यहाँ फोर्स भित्र नि फेरि छुट्टी फोर्स यहाँ आएछ अन्त।
ओए पानीको डक्टर
ए
ओए पानीको डक्टर,
यत्रो आएको छ, यसमा समस्या छ छुट्टीको। यी भरेर
अन्त ए
सुड्डी नै
तँ कसरी खोल्नु अब? सिङ्का ल्याइदिउँ, तिम्रो सिङ्का युज गर न।
तिम्रो सिङ्का युज गर न।
के बोलेको सुड्डी?
ओ 200 को पानी बगिसक्यो हौ।
200को बक्स त नि बनाउनु परेन कि छोडिदिउँ यत्तिकै? छोडिदिए ल त्यसो भए म जान्छु।
ओइ बाबुका
ए फेरि म त
पानी त ठुलो आएको रहेछ, उसको घाँटी सानो भएछ क्या।
गाडी सानो होइन हौ, यहाँ बुच्चिरहेछ। ए यत्रो ल्यायो हेर्नु यहाँ।
ए त्यस्तोले पनि छेक्दो रहेछ भाइ।
अनि किन छोड्दैन त?
अहिले भर्खर सिकिहालेछ।
ए हेर त,
त्यहाँ उता दाइले बनाएको हेरेर
हामी त फेरि काम हेर्दा हेर्दा काम भनेको सिप भनेको चोरेर सिक्ने हो क्या, थाहा छैन छुट्टी?
देखा सिके गरी खाने, आरिसे मरिजाने।
मरिजाने थाहा छैन।
देखा सिके गर्नुपर्छ।
सबै सिक्यौ नि, मान्छे चोर्नु सिकेनौ। सबै सिक्यौ नि, मान्छे चोर्नु सिकेनौ।
हेर मान्छे चोर भन्छ नि बिताइहाल्यो।
तिम्रो पेचकस कामै लागेन।
हेर न बोलेको छुट्टी।
अनि के हुन्छ त, तिमी र म मात्रै त थियौँ नि, आमा छैन है।
ए
ओइ त्यो
के भयो यो कुरो गरेर यो सानो ल्याउनु यो यत्रो लागेको त नि छुट्टी। पानी आएन पानी आएन भन्दा तपाईँलाई म
बादा लु मार्दा पनि छड्के पो हानेको हानेको गर्दो रहेछ त।
केही कुरा सिक्नु क्या देवरबाट। अब यो फेर्ने हो, यो फेरेपछि सकियो त, यो फेरेपछि।
सिक्यौ भत्काएर। अनि दिनैभरि यसलाई चाहिँ छड्के दिइराख्नु दिनु।
ल साथीहरू, अघि हाम्रो सुड्डी पुरा रोइरहेको थियो कि धारा भाँचेर, अनि सुड्डीकै पैसाले मैले 200 रुपियाँ लगाएर धारा किनेर आएको थिएँ कि पानी अहिले यत्रो आउँछ क्या। आम्मामा अघि चाहिँ पानी यत्रो आइरहेको थियो। ए सानो आउँछ त अहिले होइन। सुड्डीलाई यहाँ सुड्डी हजुर यहाँ आउनु त छिटो ल्याङ्ग्याङ गर्नु पऱ्यो नि। हो ए यो चाहिँ हामीले यहाँ फ्यालिदिइरहेछौँ।
यत्रो सुत्नु भनेको
यो चाहिँ ए
नसला उसको धुतुरी।
छुटे अब के बोलेको त्यो धारा दामी भयो, पानी कत्रो आइरहेको त, अब खोलिदिउँ न।
के दिनु तिमीलाई, मसँग केही छैन।
मसँग केही छैन।
ल चटपटे ल्याउँ चटपटे।
के दिनु?
साथीहरू हाम्रो 3 घरकै समस्या, 2 घरकै पानीको समस्या हल भयो।
मेरो देवरले आज चाहिँ ठुलो काम गरिदिएको छ है। लु
यो पाइप चाहिँ पुरा सानो थियो त्यो भित्र, मतलब जाम पनि भएको होला नि, खिएर पनि मकिसकेको छ क्या घाम पानीले।
कत्रो रहेछ नि त पानी त नि, यत्रो वर्ष हेर।
पानी त सानो छ त नि, त्यहाँ अघि त्यहाँ दाइले खोल्दा थाहा भएको त यत्रो पानी। ल साथीहरू, अब हाम्रो होइन के भएको छुट्टी
आज म खुसी छु।
सुड्डीलाई नदेखेर सबै हाम्रो साथीहरू दुखी भइरहनु भयो त। ल आइसकेको छ हाम्रो सुड्डी चाहिँ माइतबाट आधी केजी मोटाएर आइसकेको छ।
को को दुखी हुनुभएछ? मोटा र होइन
अब डेली भ्लगमा चाहिँ सुड्डी देखिनेछ, किनभने सुड्डी नहुँदाखेरि सबलाई अलिकति टेन्सन हुन्छ नि त। बा कतै गयो कि बा सुड्डीसँग बाझो कि, बा सुड्डीसँग देवर भाउजू बाजेर लडाइँ पऱ्यो कि भन्ने हुन्छ नि त होइन साथीहरू।
कसले भन हौ?
अनि घर सरेदेखि ए सुड्डीकोमा जाने छोड्नु भयो के हो भन्नुभएको थियो, तर त्यस्तो होइन साथीहरू, हामी त्यो मेरो व्यस्तताको कारणले गर्दाखेरि।
अहिले भर्खर यो स्विच अफ भएको थियो, 2% चार्ज लगाएर यहाँ म एकछिन सुत्नु पर्यो भनेको।
आमामा
खान्न हौ,
कहाँबाट निकाल चाहिँ बिस्कुट कहाँ लग्यो सुड्डी?
खान्न भनेको होइन।
ल साथीहरू चलिरहेछ होइन आजको भ्लग के कस्तो लाग्यो कमेन्ट्सहरू गरिदिइरहनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद है।
यसको निम्ति त खुट्टा लागिहालेछ नि।
लुकाएर राखेको होला, एक हार त खाएछ नि यहाँको
यहाँको चाहिँ कति हो के हो? यहाँको चाहिँ खोइ यसको साथीहरू खोइ
साथीहरू भयो।
मिठो रहेछ।
म त्यो साथीहरू धारा बनाइदिएर मात्रै फेरि निकालेको नि, अर्को त बन्द नि। हाल्न अरू
फ्रिजमा केही राख्नु हुँदैन, उसले नै अगाडि खाइरहेको हुन्छ बिचरा। बरु अन्यायमा चाहिँ तिम्रो दाजु पर्छ नि, बरु केही खानु पाउँदैन।
कसरी खाएको कसरी नि, अब यस्तो गुलो चिज खाँदैन सुगरले। पानी पानी न, पानी त
आमामा म आधी खाँदैछु हौ। लु आफ्नो आफ्नो हातमा बोकेर खाइहालेँ। लौ आधी खाएको छुइनँ उता।
सँगै राखेर मिलमिल खाऊँ न।
म आधी खाँदा उता दुइटा खाइसक्दो रहेछ।
क्या घेजी खेलेर साथीहरू छ, मिलमिली खाऊँ न सबैहरू। बिस्तारो हान्छु त म, बिस्तारै यसरी हान्दैन यसरी।
म त मिल्दिनँ अब। यसले त नाङ्गु त फिल्म हेर्दै हाँस्दैछ क्या ओ कौवा। यसो गरेर दाँतको कोटारो खान लाउ नि फेरि।
सानोमा त कोटाएर खाइन्थ्यो साथीहरू।
देवर भाउजूसँगै न ट्याप्पै मुखमा
साथीहरू राखेर छुट्टी
अहिले गइहाल्नु
लु न
बेउरा।
कसले साँचेर खानु?
उता जाऊ तिम्रो फुटाइदिन्छु है म मसलालाई।
नाकबाट सुटीले नाकबाट निकाल होला।
कहिले चोरौँ पो भइरहेको रहेछ उसलाई त।
15 रुपियाँ छुट्टी।
मुख पनि शिवजी लुक्ने ओडरै जस्तो छ।
एउटा बिस्कुट खानु पाएन यहाँनिर बित्केको। औटी गएर भरे आउँछु फेरि त्यहाँको त्यहाँदेखि।
अब नआऊ,
हेर्छु नि म आएर। हजुर बाई बाई। ल साथीहरू के पछि ल साथीहरू हाम्रो आजको दिनको कन्थन सन्थन मन्थन सकियो है। Thanks for watching सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यसरी नै साथ सपोर्ट माया दिइरहनु होला होइन। हजुरहरूको साथ सपोर्ट मायाले अझ हामीलाई हौसला भइरहेछ, हौसला प्राप्त भइरहेछ। हामी होइन अझ राम्रो गर्ने कोसिसमा चाहिँ छौँ, तर अहिले समयले अलिक साथ पनि दिइरहेछ होइन। ल साथीहरू भोलिको ब्लगमा हामी भेट भइ नै हाल्नेछ। त्यतिन्जेललाई चाहिँ बाई, जय नेपाल।